संविधान संशोधन प्रस्ताव विरुद्ध भइरहेको आन्दोलनका पछाडि ठूलो षड्यन्त्र रहेको प्रधानमन्त्री दाहालको दावी। जनतामा भ्रम छरेकाले एमाले विरुद्ध अभियान चलाउनु पर्ने अवस्था आएको कंग्रेस सभापति देउवाको भनाई। सहमतिका लागि नयाँ सिराबाट छलफल अघि बढाउन मुख्य दललाई राप्रपाको आग्रह। प्रतिपक्षी दलद्वारा संसद बैठक पाँचौं पटक पनि अवरुद्ध। उदयपुरको लेखानीमा दर्शनार्थी चढेका बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुग्यो, 30 जना घाइते। भ्रष्टाचार अभियोगमा संसदबाट महाअभियोग प्रस्ताव पारित भएपछि दक्षिण कोरियाली राष्ट्रपति पार्क पदमुक्त। र छनौटमा परेर पनि नाम नपठाउँदा थ्री स्टारले एएफसी कपमा सहभागिता जनाउन नपाएको बारे एन्फाले छानबिन गर्ने, उपाध्यक्षको संयोजकत्वमा 3 सदस्य समिति गठन। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्तावको विषयलाई लिएर भइरहेको आन्दोलनका पछाडि ठूलो षड्यन्त्र भएको आरोप लगाउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आज बिहान पार्टीका अगुवा कार्यकर्तासँगको भेटमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धि नरुचाएकाहरूले षड्यन्त्रको तानाबुना बुनिरहेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री दाहालले भन्नुभयो, जसलाई संघीयता मन परेको छैन, गणतन्त्र मन परेको छैन, समावेशी समानुपातिकता पनि मन परेको छैन, तिनीहरूले नै यी सब बखेडा झिकिरहेका छन्। सरकार निर्वाचनको मिति घोषणा गर्ने तयारीमा जुटेको भन्दै उहाँले त्यसपछि मात्र संविधान कार्यान्वयन हुने बताउनुभयो। उपलब्धि संस्थागत गर्न संविधानको कार्यान्वयन अपरिहार्य रहेको र त्यसका लागि निर्वाचन गर्नै पर्ने उहाँको भनाइ छ। अर्को प्रसङ्गमा उहाँले मोहन वैद्य, बाबुराम भट्टराई, नेत्रविक्रम चन्द लगायतका दलसँग पनि पार्टी एकता हुने जिकिर गर्नुभएको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी एमाले विरुद्ध अभियान चलाउनु पर्ने बताउनु भएको छ। पार्टी निकट निजामती कर्मचारी युनियन संघको विधान अधिवेशन राजधानीमा आज उद्घाटन गर्दै सभापति देउवाले एमाले जनतालाई भड्काएर विभाजन गर्ने काम गरेको आरोप लगाउँदै आक्रोश पोख्नुभयो। यही अवस्था कायम रहे ऊ विरुद्ध अभियान चलाउन बाध्य हुने उहाँको भनाइ थियो। स्थानीय प्रान्त र संघीय 3 तहको चुनाव भए मात्र संविधान कार्यान्वयन हुने भन्दै देउवाले त्यसका लागि संविधान संशोधन गरेर अघि बढ्नु परेको दोहोर्याउनुभयो। कार्यक्रममा कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको भन्दै चिरेर अघि बढ्नुपर्ने बताउनुभयो।
सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकको विरोधमा प्रमुख प्रतिपक्षी एमाले र केही साना दलले आज पनि संसद बैठक अवरुद्ध गरेका छन्। संशोधन विधेयक दर्ता भएपछि प्रतिपक्षका कारण आजसम्म लगातार पाँचौं पटक बैठक अवरुद्ध भएको हो। प्रतिपक्षको अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश गर्न नसक्दा अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्तावमाथिको छलफल प्रभावित भएको छ। आजको बैठकको सुरुमै बोल्दै राष्ट्रिय जनमुक्ति पार्टीका सांसद शिवलाल थापाले संशोधन विधेयकमा समावेश भएको सीमाङ्कनको विषयमा सोच्न सकिने भए पनि बाँकी तीनवटा विषय राष्ट्रघाती भएको दावी गर्नुभएको थियो। प्रतिपक्षी दलले अवरोध जारी राखेपछि सभामुख ओमसरी घरतीले बैठक आगामी बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। सभामुख घरती भोलि विदेश भ्रमणमा जान लागेकाले बैठक लामो समयसम्म स्थगित भएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक गतिरोध अन्त्यका लागि गम्भीर ढंगले छलफल अघि बढाउन मुख्य दललाई आग्रह गरेको छ। सो पार्टीको आज बसेको संसदीय दलको बैठकले संविधान संशोधन प्रस्ताव यथास्थितिमा राख्दै नयाँ सिराबाट सहमतिको बाटो खोज्न प्रमुख दललाई आग्रह गरेको हो। बैठकमा पार्टी अध्यक्ष कमल थापाले सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकका केही बुँदा राष्ट्रहित विपरीत रहेको बताउनु भएको थियो। संविधान कार्यान्वयनका लागि मधेसी मोर्चाको माग सम्बोधन गर्न आवश्यक भए पनि संशोधनका केही बुँदाले मुलुकको हित नगर्ने भन्दै परिमार्जन गर्नुपर्ने बताउनु भएको थियो। बैठकले पार्टीका सांसदको आचार संहिता निर्माण गर्दै पुरुषलाई दौरा सुरुवाल र महिलालाई गुन्यु चोली लगाउन निर्देशन दिएको छ। यो नियम मधेसी र आदिवासी जनजाति सांसदलाई भने लागू नहुने उसको भनाइ छ। यस्तै बैठकले प्रमुख सचेतकमा दिलनाथ गिरी र सचेतकमा परशुराम तामाङलाई चयन गरेको छ।
उदयपुरको लेखानीमा आज बिहान भएको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुगेको छ। 30 जना घाइते भएका छन्। मृत्यु हुने सबै सप्तरीका छन्। मधुपट्टिकी 60 वर्षीय सरस्वती देवी राम, सो स्थानकी 33 वर्षीय कुसुम देवी राम, 70 वर्षीय ठकन राम र 11 वर्षीय बालक दिपेश रामको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। अर्की एक महिलाको शनाखत हुन सकेको छैन। 3 जनाको घटनास्थलमै र 2 जनाका लागि उपचारका लागि लैजाने क्रममा मृत्यु भएको हो। बस चालक लालन पासवानको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनको विराटनगरको न्युरो अस्पतालमा उपचार भइरहेको छ। खोटाङको हलेसी महादेवको दर्शनका लागि गएको बा 4 ख 3620 नम्बरको बस फर्कदा सिद्धिचरण लोकमार्ग अन्तर्गत उदयपुरको लेखानी 5 भदौरेमा बिहान 9:30 बजे दुर्घटनामा परेको थियो।
राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुखले अधिकार प्राप्तिको लडाईँमा नेपाली महिलाहरू विजयी उन्मुख भएको बताएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत राजधानीको शीतल निवासमा आज बिहान आयोजित अन्तर्क्रिया कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की र सभामुख अन्सरी घरतीले हिंसा कम गर्दै समान अधिकार प्राप्तिका लागि आआफ्नो क्षेत्रबाट हरसम्भव प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले मुलुकका प्रमुख तीन पदमा महिलाको उपस्थिति अधिकार प्राप्तिका लागि महत्वपूर्ण कदम भएको उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश कार्कीले संविधानमा सुनिश्चित भएको अधिकार सम्बन्धमा न्यायपालिका प्रतिबद्ध रहेको बताउँदै सर्वोच्च अदालत र न्यायालय त्यसका लागि गम्भीर रहेको बताउनुभयो। सभामुख घरतीले लैङ्गिक समानताका लागि महिला हिंसा कम गर्न र समान अधिकार प्रत्याभूत गराउन आवश्यक कानून निर्माणलाई संसदले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। हिंसा कम गर्न र संसद कानून निर्माणका लागि अग्रसर रहेको बताउँदै उहाँले अधिकार प्राप्तिको लडाईँमा आफूले थप मेहनत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दलका महिला सांसदको उपस्थिति रहेको थियो। नेपाली कंग्रेस, एमाले, नेकपा माओवादी केन्द्रका महिला सांसदहरूले अधिकारका लागि आआफ्नो क्षेत्रबाट योगदान गर्ने बताएका थिए।
परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले यस वर्षको कक्षा 10 को अन्तिम परीक्षाको तालिका सार्वजनिक गरेको छ। कार्यालयका अनुसार आगामी चैत 3 देखि नियमित र प्राविधिक धारका विद्यार्थीका लागि परीक्षा तोकिएको छ। चैत 3 गते पहिलो दिन अंग्रेजी, 4 गते नेपाली, 6 गते गणित, 7 गते विज्ञान, 8 गते सामाजिक शिक्षा, 9 गते स्वास्थ्य जनसङ्ख्या तथा वातावरण, 10 गते ऐच्छिक प्रथम र 11 गते ऐच्छिक द्वितीय विषयका लागि परीक्षा हुने कार्यालयले जनाएको छ। प्राविधिक धारका विद्यार्थीको परीक्षा भने 14 गते सकिनेछ। परीक्षामा 6 लाख भन्दा बढी विद्यार्थी सामेल हुने परीक्षा नियन्त्रक अम्बिका रेग्मीले जानकारी दिनुभयो। सरकारले विद्यालय शिक्षालाई कक्षा 12 सम्म विस्तार गर्ने तयारी गरे पनि कक्षा 10 को परीक्षा भने परीक्षा नियन्त्रण कार्यालयले नै सञ्चालन गर्ने भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार निवारणको क्षेत्रमा सक्रियता बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गर्नुभएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोगले राजधानीमा गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आयोगको भूमिकालाई प्रभावकारी बनाउन आग्रह गर्नुभएको हो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि आयोगलाई आवश्यक पर्ने स्रोत साधन र सहयोग उपलब्ध गराउन तयार रहेको बताउनुभयो। संहितामा प्रशासनिक पुनर्संरचना गर्दा भ्रष्टाचार मौलाउन सक्नेतर्फ लक्षित गर्दै प्रधानमन्त्री दाहालले त्यसतर्फ पनि ध्यान दिन आयोगलाई आग्रह गर्नुभयो। कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख आयुक्त दीप बस्नेतले भ्रष्टाचार नियन्त्रणका लागि सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताउनुभयो। दिवसका अवसरमा विभिन्न गैर सरकारी संस्थाले पनि विभिन्न कार्यक्रम गरेका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2003मा अन्तर्राष्ट्रिय कानूनका रूपमा भ्रष्टाचार विरुद्धको महासन्धि जारी भएपछि प्रत्येक वर्षको डिसेम्बर 9मा यो दिवस मनाउने गरिएको हो।
संविधान संशोधन प्रस्तावको विरोधमा आह्वान गरिएको बन्दका कारण गुल्मी र पाल्पाको जनजीवन कष्टकर बनेको छ। अन्य जिल्लामा भने बन्द खुलेपछि अवस्था सामान्य बनेको छ। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी संविधान संशोधन प्रस्ताव ल्याएको विरोधमा ती जिल्लामा 10 दिनदेखि बन्द आह्वान गरिएको छ। जिल्ला प्रशासन कार्यालयको मूल गेटमा बिहानैदेखि राजनैतिक दलका नेता तथा कार्यकर्ताले विभिन्न नारा लगाउँदै प्रदर्शन गरेका छन्। पाल्पाकै दोस्रो ठूलो व्यापारिक केन्द्र रामपुर क्षेत्रका बासिन्दाले भने संशोधन प्रस्तावको समर्थन गर्दै बन्द अवज्ञा गर्दै आएका छन्। यसैबीच संघीय गठबन्धन तथा थरुहट थारुवान संयुक्त संघर्ष समितिले आज कैलाली बन्द आह्वान गरेको छ। संविधान संशोधन विधेयक अपुरो रहेको भन्दै बन्द आह्वान गरिएको समितिले जनाएको छ। बन्दकर्ताले थारू समुदायको बाक्लो बसोबास रहेको कैलालीलाई पनि 5 नम्बर प्रदेशमा राख्न माग गरेका छन्। कैलालीमा एमाले आफ्ना कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै हिजो बन्द आह्वान गरेको थियो।
कलाकार आरपी भट्टराईको निधन भएको छ। टेलिसिरियल तितो सत्यमा लाजा लामको भूमिकाबाट चर्चित भएका भट्टराईको विराटनगर स्थित फुपूको घरमा आज बिहान निधन भएको हो। भट्टराई 5 दिन अघि विराटनगर जानुभएको थियो। आरपीका साथी कलाकार दीपक राज गिरीले राति खाना खाएर सुतेका भट्टराई बिहान मृत अवस्थामा भेटिएको बताउनुभयो। 42 वर्षीय भट्टराई उच्च रक्तचाप र मधुमेह रोगबाट पीडित हुनुहुन्थ्यो। उहाँले तितो सत्य धारावाहिक सहित छक्का पन्जा, वडा नम्बर 6 लगायत नेपाली चलचित्र तथा म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। भट्टराईका श्रीमती र दुई छोरा छन्। यसैबीच झापाका अग्रज पत्रकार मदन ढकालको 65 वर्षको उमेरमा निधन भएको छ। मधुमेह र मृगौला सम्बन्धी रोगबाट पीडित ढकालको बिर्तामोड स्थित पूर्णटुङ बिर्ता सिटी अस्पतालमा उपचारका क्रममा गैराती 11:45 बजे निधन भएको हो। उहाँ 2024 सालदेखि पत्रकारितामा संलग्न हुनुहुन्थ्यो। बिर्तामोडबाट प्रकाशन हुने पूर्वाञ्चल दैनिकको प्रधान सम्पादक रहेका ढकाल झापाबाट निस्कने अधिकांश दैनिक तथा साप्ताहिक पत्रिकाको सम्पादक रहिसक्नु भएको छ। भारत तथा नेपालका विभिन्न अस्पतालमा उपचार गराएका ढकाललाई पुनः श्वास प्रश्वासमा समस्या देखिएपछि गत बुधबार अस्पताल भर्ना गरिएको थियो। झन्डै 50 वर्ष पत्रकारितामा बिताएका ढकाल झापाका सफल साहित्यकार तथा उपन्यासकारका रूपमा समेत परिचित हुनुहुन्छ।
मानवाधिकार दिवसको पूर्व सन्ध्यामा राजधानीमा आज 8औं राष्ट्रिय मानवाधिकार महाभेला सुरु भएको छ। 3 दिनसम्म चल्ने महाभेलामा मानवाधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका कार्यपत्रमाथि छलफल हुनेछ। पर्सिसम्म चल्ने महाभेलामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक, दलित, आदिवासी, जनजाति, भूकम्प पीडित, महिला अधिकार लगायत हरेक नागरिकको मानवाधिकारको संरक्षण गर्न जोड दिइने सरोकारवालाहरूले बताएका छन्। रौतहटमा एक थान अत्याधुनिक पिस्तोलसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मेड इन युएस लेखिएको अत्याधुनिक पिस्तोल र एक थान म्यागजिनसहित सखु अवा 8 का 25 वर्षीय लालबाबु ठाकुरलाई पक्राउ गरिएको डीएसपी नवीन कृष्ण भण्डारीले बताउनुभयो। प्रहरी टोलीले भेडीयाहीबाट सखु अवा जाँदै गरेको अवस्थामा ठाकुरलाई पिस्तोलसहित पक्राउ गरेको हो।
कान्तिपुर डायरीमा अब बेल्जियम डायरीको पालो।
बेल्जियम डायरीबाट निलम घिमिरेको नमस्कार। बेनेलक्स र युरोपियन युनियनका लागि नवनियुक्त महामहिम राजदूत लोकबहादुर थापाले बेल्जियममा रहेका नेपाली समाजसँग भेटघाट र सरसल्लाह तीव्र पारेका छन्। हातेमालो गर्दै काम गरे मात्र सहजै सफल भइन्छ भन्ने मान्यता बोकेका थापाले स्थानीय स्तरमा बेल्जिक समुदायसँग निकटतम सम्बन्ध कायम गर्न सके मात्र नेपालका लागि अत्याधिक पर्यटकको संख्या वृद्धि गर्न सकिने एवं कूटनैतिक निर्णयलाई नेपालको पक्षमा पार्न सकिने जानकारी दिए। बेल्जियममा रहेका पत्रकारहरूसँग सरसल्लाहका लागि अनौपचारिक भेटघाटको कार्यक्रममा सम्बन्धलाई महत्व दिएका थिए। फ्रान्समा पोकोफेन नामक एसोसिएसनका लागि अर्थ संकलन गर्न नेपालमा निर्मित ह्यान्डिक्राफ्टका सामान बेचबिखनमा राखिएका छन्। नेपालका शुद्ध र उच्च गुणस्तरका सामान मात्र सहजै बिक्ने गरेको सहयोगका लागि खटेकी अनुराधा पौडेलले बताइन्। सिसा कलम राख्ने साना ब्याग, नेपाली कागजका कापी, विभिन्न शुद्ध चाँदीका गहना र चहकिला नभई गहन रङका कपडा तथा गहना बिक्री भएको उनले बताइन्। यसबाट उठेको रकम नेपालका लागि सहयोगार्थ रहने एसोसिएसनका सदस्यले जानकारी दिए। इटालीमा बस्दै आएका मकवानपुरका फजिल अहमदले इटालीको एलेना सबो नामक चर्चित कपडा ब्रान्डको फेसन सोका लागि मौका पाएका छन्। विगतमा बाबु बोगटीको रेस्पेक्ट एल्बमका गीतमा मोडलिङ गरिसकेका फजिल लोभलाग्दो शारीरिक बनावटका कारण मौका पाएको बताए। आगामी दिनमा फिल्मी क्षेत्रमै लागि पर्ने सपना बोकेका फजिल विदेशमा व्यस्त भए तापनि समय मिलाई मोडलिङलाई चुस्त पार्दै लाने बताए। आजलाई बेल्जियम डायरी यति नै। निलम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
बेल्जियम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लगानीको उपयुक्त गन्तव्य रहेको विश्वास दिलाउन काठमाडौँमा आगामी फागुन 19 गते अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। उद्योग मन्त्रालयमा आज भएको सम्मेलन निर्देशक समितिको बैठकले मुलुकका विभिन्न क्षेत्रमा गर्न सकिने लगानीका अवसर र सम्भावनाका विषयमा दुई दिने सम्मेलन गर्ने निर्णय गरेको छ। सम्मेलनमा राजनैतिक प्रतिबद्धतासहित प्रशासनिक तथा कानूनी संरचनाका बारेमा अन्तर्राष्ट्रिय लगानीकर्तालाई विश्वास दिलाउन प्रयास गरिने निर्देशक समितिका अध्यक्ष तथा उद्योग मन्त्री नवीन्द्र राज जोशीले जानकारी दिनुभयो। 300 प्रतिनिधि सहभागी हुने सम्मेलन मार्फत अन्तर्राष्ट्रिय समुदायलाई लगानीको सुरक्षा प्रत्याभूत गराउने उहाँले दावी गर्नुभयो। सम्मेलनमा ऊर्जा तथा पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पर्यटन, वित्तीय क्षेत्र, खानी, कृषि प्रशोधन तथा लगानीका क्षेत्रमा छलफल गरिने बताइएको छ।
लमजुङको बेसी शहरमा पाँचौं लमजुङ महोत्सव 2073 सुरु भएको छ। उद्योग, व्यापार, पर्यटन तथा कृषि प्रवर्धन, जलविद्युत लगानी र संस्कृतिको संरक्षण भन्ने नाराका साथ सुरु महोत्सवको आज उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले उद्घाटन गर्नुभयो। महोत्सवमा 200 वटा स्टल राखिएको आयोजक लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार श्रेष्ठले बताउनुभयो। औद्योगिक, स्थानीय घरेलु तथा हस्तकला, कृषि तथा जडीबुटी, फोटो तथा वृत्तचित्र प्रदर्शनी, परम्परागत खाना महोत्सव, जातीय एवं सांस्कृतिक संग्रहालय लगायतका स्टल राखिएका छन्। यस्तै बाल उद्यान, विज्ञान तथा IT प्रदर्शनी, पुष्प प्रदर्शनी, आन्तरिक पर्यटन प्याकेज टुर पनि महोत्सवमा राखिएको छ। महोत्सव पुस 3 गतेसम्म चल्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाली संसदले राष्ट्रपति पार्क गियुन हाय विरुद्धको महाभियोगको प्रस्ताव पारित गरेको छ। प्रस्ताव पारित भएसँगै राष्ट्रपति पार्क पदमुक्त हुनुभएको छ। संसदमा आज भएको मतदानमा महाभियोगको पक्षमा 234 मत परेको हो। राष्ट्रपति पार्कको पक्षमा 56 जना सांसदले मात्र मतदान गरेका थिए। राष्ट्रपतिकै दलका सांसदले पनि महाभियोगको पक्षमा मतदान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। महाभियोग प्रस्ताव संसदबाट अनुमोदन भएसँगै राष्ट्रपति पार्कको संवैधानिक हैसियत समाप्त भएको छ। राष्ट्रपतिको सबै अधिकार स्वत प्रधानमन्त्री ह्याङ क्यो आनमा स्थानान्तरण भएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। भ्रष्टाचार अभियोगमा राष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव पेश भएको थियो। प्रस्ताव पेश भएसँगै राजीनामाको माग गर्दै केही साता यता हजारौं जनता सडकमा उत्रिएका थिए। दक्षिण कोरियामा राष्ट्रपतिमाथि महाभियोग प्रस्ताव पारित भएको यो पहिलो घटना हो।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले एएफसी क्लब फुटबलमा नेपालबाट छनौटमा परेको क्लबको नाम नपठाउँदा 3 स्टार सहभागी हुन नपाएको बारे छानबिन गर्ने भएको छ। सातो बाटोमा आज बसेको एन्फा पदाधिकारी बैठकले सो विषयमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा गठित समितिलाई 15 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन भनिएको छ। एफसीको आग्रह व्यवस्था गर्दै एन्फा पदाधिकारीले नाम नपठाएपछि 3 स्टारको सहभागिता रद्द भएको थियो। बैठकले एएफसी सोलिडारिटी कप विजेता नेपाली राष्ट्रिय टोलीका सदस्यलाई जनहित 3 लाख रुपियाँ दिने निर्णय गरेको छ। गत नोभेम्बरमा मलेसियामा सम्पन्न सोलिडारिटी कप फुटबलमा सहभागी सबै खेलाडी र पदाधिकारीलाई सो रकम उपलब्ध गराउने एन्फाले निर्णय गरेको हो। बैठकले उपाध्यक्ष मणि कुँवरलाई वरिष्ठ उपाध्यक्षमा बढुवा गर्ने र खाली रहेको एक उपाध्यक्षमा सिन्धुपाल्चोक जिल्ला फुटबल संघका अध्यक्ष वीरबहादुर खड्कालाई नियुक्त गरेको छ।
7 जना नयाँ अनुहारलाई समावेश गर्दै साफ च्याम्पियनसिपका लागि 20 सदस्यीय राष्ट्रिय महिला टोली घोषणा गरिएको छ। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट मुख्य प्रशिक्षक कुमार थापाले 20 सदस्यीय राष्ट्रिय महिला टोलीको छनौट गरेका हुन्। भारतको सिलगढीमा आगामी पुस 11 गते सुरु हुने चौथो संस्करणको प्रतियोगितामा 3 गोलकिपर, 6 डिफेन्डर, 7 मिडफिल्डर र 4 फरवर्डलाई समावेश गरिएको छ। नयाँ अनुहारमा अञ्जना राणा मगर, कविता धिमाल, गीता राणा, मञ्जली तामाङ, सरू लिम्बू, निर्मला विक र शर्मिला थापाले टिममा स्थान बनाएका छन्। त्यस्तै पुराना अनुहारमा नमिता कुमारी दली, पुनम जर्गा मगर, हिरा कुमारी भुजेल, सपना लामा, दिपा अधिकारी, सावित्रा भण्डारी, कृष्णा खत्री, अनिता बस्नेत, आँचल वाइबा, रेणुका नगरकोटी, मनमाया लिम्बू, एन्जेला सुब्बा र दिपा राईले स्थान पक्का गरेका छन्। समूह एमा रहेको नेपालले पुस 11 गते भुटानसँग, 13 गते मालदिप्स र 15 गते श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा साबिक विजेता इन्डिया, बङ्गलादेश र अफगानिस्तान समावेश छन्।
न्युजिल्यान्ड विरुद्धको वनडे सिरिज घरेलु टोली अस्ट्रेलियाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम वनडेमा किविज टोलीलाई 117 रनले हराउँदै कंगारू टोलीले सिरिज क्लिन स्वीप गरेको हो। अन्तिम वनडेमा 265 रनको चुनौती पछ्याएको भ्रमणकारी टोली 36.1 ओभरमा 147 रनमा समेटेको थियो। उसलाई कम स्कोरमा समेट्न मिचेल स्टार्कले 3 तथा प्याट कुमिन्स, जेम्स फल्कनर र ट्राभिस हेडले 2-2 विकेट लिए। मेलबर्नमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 264 रन बनाएको थियो। उसका लागि डेभिड वार्नरले 156 रनको उत्कृष्ट पारी खेले। उता इङ्ल्यान्ड विरुद्धको चौथो टेस्ट क्रिकेटको पहिलो इनिङ्समा इन्डियाले गतिलो प्रदर्शन गरेको छ। तेस्रो दिनको खेल सकिँदा उसले 1 विकेट गुमाएर 146 रन जोडेको छ। ओपनर लोकेश राहुललाई 26 रनमा गुमाए पनि मुरली विजय र चेतेश्वर पुजाराले इन्डियन इनिङ्स सम्हालेका हुन्। विजयले 70 र पुजाराले 47 रन बनाएका छन्। इङ्ग्लिस टोलीले पहिलो इनिङ्समा 400 रनको स्कोर तयार पारेको थियो। रविचन्द्रन अश्विनले 6 र रविन्द्र जडेजाले 4 विकेट लिए।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन प्रस्ताव विरुद्ध भइरहेको आन्दोलनका पछाडि ठूलो षड्यन्त्र रहेको प्रधानमन्त्री दाहालको दावी। जनतामा भ्रम छरेकाले एमाले विरुद्ध अभियान चलाउनु पर्ने अवस्था आएको कंग्रेस सभापति देउवाको भनाई। सहमतिका लागि नयाँ सिराबाट छलफल अघि बढाउन मुख्य दललाई राप्रपाको आग्रह। प्रतिपक्षी दलद्वारा संसद बैठक पाँचौं पटक पनि अवरुद्ध। उदयपुरको लेखानीमा दर्शनार्थी चढेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुग्यो, 30 जना घाइते। भ्रष्टाचार अभियोगमा संसदबाट महाभियोग प्रस्ताव पारित भएपछि दक्षिण कोरियाली राष्ट्रपति पार्क पदमुक्त। र छनौटमा परेर पनि नाम नपठाउँदा थ्री स्टारले एएफसी कपमा सहभागिता जनाउन नपाएको बारे एन्फाले छानबिन गर्ने उपाध्यक्षको संयोजकत्वमा 3 सदस्य समिति गठन। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई हिमविक्रम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।